खोइ केटा चाहिँ
विदेश गइसकेको छ।
पक्का दिन्छु माछालाई कुकुर्नी धेरै रिस नउठाउ नि। माछालाई घर आउँछु आउँछु भन्दै भन्दै माछालाई कहाँ गएको खुलित्तै बुहारी सरी न पड्काइदिनु जस्तो रिस उठ्छ हौ। घरै नआउँछ भाइ।
के जान्छ हौ?
अनि हिजो कसरी अनि अस्ति भर्खर आएको होइन त सँगै?
होइन नि, तपाईँ त्यही थियो, नेपालै थियो, जानु आँटेको।
खै त्यो केटाको ल्याऊ फोटो ल्याऊ।
मसँग त केही छैन।
छैन भने तिम्रो
अनि तपाईँ चाहिँ कोसँग बस्नु हो माइजू तपाईँ भन्नु त?
बस्न त उसको घरमा बसेको खोइ आएछ।
कति बाठो हौ त्यो केटा हेर।
हामी यहाँबाट निकाल्छौँ।
अनि यो के हो त? हात्ती आयो हात्ती आयो फुस्छ हेपेको त नि यो।
घर लानु होला नि, अब छैन।
घर लाने कि तपाईँ के छ? यता हेर्नु न, बस्नु नि अनि कुरा गर्नु एकछिन।
के कुरा गर्नु यस्तो?
आएको छ केटा?
छैन।
अनि केटा बिना त कसरी कुरा गर्नु?
उहाँको गाउँको दाइ, सबै गाउँको आफ्नो दाइहरू।
आफन्त पनि छैन भन्नुहुन्छ।
सासू ससुरा त हुन्छ नि त होइन?
होइन, यिनीहरूले गेम खेलेको, गेम खेलेको सिधै यो चाहिँ पहिला गएको भन्यो, कोसँग गयो केसँग गयो हामीलाई त देखाउनु पर्यो नि त हौ कान्छी।
होला क्या हामीलाई।
के के घर जाने? किन जान्छु?
अनि खोइ तिम्रो बुढा ल्याउ न त नि।
विदेश छ नि।
अनि विदेश हजुर, अब बुढा छैन अरे, यस्तो पनि हुन्छ सर? पहिला गएँ भनेर फोनमा भन्यो होइन।
मैले अनि हामी आउँदैछौँ भने त म आउँदैछु, म आउँदैछु भनेको होइन।
यसरी बसेरै गफ गर्नु होइन।
विदेश गइसक्नु भएको छ क्या।
केमा
बोलेकै छैन अहिले, भर्खरै भर्खरै।
कुन जग्गामा हुनुहुन्छ हौ तपाईँ?
त्यसमा उसकै घर जाऊँ न त, को छ उठाएर लिएर आउनु भइहाल्यो त नि त, जाऊँ। लाएर आउँछ, उसकै घर जानु पर्यो नि त।
होइन दाजु, यो के खालको केस भयो भन्छ चाहिँ होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो थाहा छैन?
म अलिक तलै भेगको पर्छु क्या।
कुन ठाउँ हो भन्नु त?
हाम्रो गाउँ इलाम।
इलाम कुन गाउँ?
माइनर।
अनि उसको सासु ससुरा छैन?
सासु ससुरा छ हुनुपर्ने। कुनै हालतमा थाहा छ सबैलाई, कसरी थाहा नभई आइन्छ हौ साथी।
तपाईँहरू आउनुहुन्छ, थाहा नपाई कसरी आउनुहुन्छ?
केटा चाहिँ पढ्ने केटै हो त अनि?
पढ्ने केटा होइन, अर्का छ ती तिनवटाको लाने कहाँ लाने पढ्ने केटा हुन्छ?
त्यही बस्छु भाइहरूको, त्यो भाइहरूको गाउँ हो, गाउँमा पर्छ।
ल यता ध्यान केन्द्रित गरौँ त।
अरे झ्याम्मै दिन्छु बुहारी नआउने कम दुःख पाएको तिमीहरूले गर्दा पट्टै छिनाइदिनु जस्तो रिस उठ्छ नि, के गर्नु, कानुनले दिँदैन। 3 दिन त्यस्तो पानीमा तिमीलाई खोज्दै हिँडेको मान्छेले।